दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
विधानसभा उपचुनाव प्रचारको आज अन्तिम दिन। दार्जिलिङ चोक बजारमा गोर्खा जनमुक्ति मोर्चा विनय गुटको अन्तिम चुनावी जनसभा सम्पन्न। अर्कोतिर निरज जिम्बा समाजका निम्ति अघि आएको बताउँदै विनय तामाङ व्यक्तिगत स्वार्थ लिएर अघि आएको राजु विष्टको भनाइ। अनि मणि ट्रस्टको आयोजनामा कालेबुङ वर्सिप सेन्टरमा अटिजम रोग विषय एक दिवसीय सचेतना शिविर सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
दार्जिलिङ विधानसभा उपचुनावको चुनावी जनसभाको आज अन्तिम दिन रहेको छ भने गोर्खा जनमुक्ति मोर्चा विनय गुटले आज चोक बजारमा चुनाव प्रचार प्रसारसँगै सभा सम्पन्न गरेको छ।
आगामी 19 मईका दिन सम्पन्न हुने विधानसभा उपचुनावको चुनावी प्रचारको आज अन्तिम दिन गोर्खा जनमुक्ति मोर्चा विनय गुटको दार्जिलिङ चोक बजारमा जनसभा सम्पन्न भएको छ। यसरी चुनाव प्रचारको क्रममा निरन्तर लागि परेका स्वतन्त्र उम्मेद्वार विनय तामाङले अघिबाटै दार्जिलिङका विभिन्न ठाउँहरूमा प्रचार गरिसकेका छन् भने आज आफ्नो प्रचारलाई अन्तिम रूप दिँदै चोक बजार जनसभा सम्पन्न गरिएको हो। सभालाई विशेष गरेर उम्मेद्वार विनय तामाङ, जीटीए चेयरम्यान अनित थापा आदि आदिले सम्बोधन गरेका थिए।
31वटा पहाडको समस्याको जुन घोषणापत्र मुखपत्र यही हो। अनि पहाडमा यो 31वटा मात्रै समस्या होइन, तर पहाडमा यति विभिन्न समस्याहरू छ, तर जति सक्छु त्यति मात्रै बोक्नुपर्छ भनेर यसपल्ट त्यही 31वटा मात्रै मैले बोकेर गएको छु। कारण मेरो कार्यकाल 5 वर्षको छैन, यो मध्यवर्ती चुनाव भएकोले गर्दा केवल 23 महिना मात्र छ। तर 23 महिनाभित्रमा मैले पहाडको 31वटा समस्या समाधान गर्नुपर्छ। अनि आज म तपाईँलाई भन्छु, 17 महिना चेयरम्यान भएर बस्दाखेरि भगवानको कृपाले, भगवानको ईश्वरको कृपाले, आशीर्वादले मलाई एक दिन पनि ज्वरो आएन र बिस्तरमा बस्नु परेन। म तपाईँहरूको लागि, पहाडको हितको लागि, तपाईँहरूको पहाडवासीको हितको लागि म फेरि पनि भगवानलाई प्रार्थना गर्छु, ईश्वरप्रति प्रार्थना राख्छु, मेरो 23 महिनाको कार्यकालमा पनि म एक दिन पनि बिमारी नहुनु परोस्, ताकि 23 महिना मैले खट्नु सकौँ अनि 23 महिना बादमा यो 31वटा समस्याको समाधान गर्न सकौँ। र आज तपाईँहरूलाई यो मञ्चबाट यही भन्न चाहन्छु, जुन 31वटा यहाँ समस्या छ, त्यो समस्या म तपाईँहरूलाई आफ्नो कटिबद्धताको साथमा यो वचन दिन्छु, दार्जिलिङ पहाडवासीलाई म 23 महिनामा 31को 31वटा समस्याको समाधान गरिदिएको हुन्छु। IT park, जो IT park 32 करोडको लागतमा कालिम्पोङमा अस्ति मात्र इलेक्सन हुनुभन्दा अगाडि हामीले भूमि पूजा गऱ्यौँ। साथै यसको निर्माण कार्य सुरु भइसकेको छ र यो 14 महिनामा यो IT park कालिम्पोङमा बनिएको हुन्छ। अनि एउटा IT park बनिँदाखेरि डाइरेक्ट इम्प्लोइमेन्ट 1000को हुन्छ भने इन्डाइरेक्ट 5000को हुन्छ। र हाम्रो नानीहरू 6000 हाम्रो छोराछोरीहरूले कालिम्पोङको IT पार्कमा काम पाउँछ, जो अहिले निर्माण भइरहेको छ। त्यस्तै प्रकारले यो इलेक्सनको पछाडि एमसिसी जो हटेर गए पश्चात दार्जिलिङमा पनि IT park बनिँदैछ, जुन IT park 34 करोडको लागतमा बनिँदैछ, तपाईँहरूले देख्नुहुन्छ।
दार्जिलिङमा मुख्यमन्त्री पहिला आउँदाखेरि गोर्खा भन्ने शब्द निकाल्दा उहाँको एउटा रोष प्रकट गर्नुहुन्थ्यो, तर राम्रोसँगले बुझाएर राम्रोसँगले सम्झाउँदाखेरि यहीँबाट तपाईँहरूलाई जय गोर्खा भनेर सम्बोधन गरेर गोर्खाको आइडेन्टिटी कुरा गर्नुपर्छ भन्नु यो बहुत ठुलो कुरो हो। यो विनय तामाङको जुन भिजन छ, विनय तामाङको जुन सम्झाउने एउटा क्वालिटी छ, यही कारण यो क्वालिटीलाई हामीले उहाँलाई सपोर्ट गरेको हुनुपर्छ। एउटा कुरा तपाईँहरूले राम्रो सोच्नुपर्छ। मैले विनय तामाङजीलाई बहुत रिक्वेस्ट गरेँ, तपाईँले चेयरम्यानको कुर्सी छोड्नु हुँदैन। सबैभन्दा बलियो कुर्सी नै पहाडमा चेयरम्यानको कुर्सी हो र यो कुर्सी छोड्नुभन्दा तपाईँले कसैलाई एमएलए उठाएर पठाउनुहोस् भन्दाखेरि होइन भाइ, अब हामी कुर्सीको लोभ होइन, अब त्यागको राजनीति गर्नुपर्छ भनेर एउटा त्यागको परिचय दिनु भएको छ तपाईँलाई। म यहाँ होइन, म गोर्खाको आवाज कलकत्ताभित्र बसेर क्याबिनेटमा म कुरा गर्नुपर्छ, किनभने जिटिए ढाँट्नु हुँदैन। हेर्नुहोस्, हामीले जिटिए यस्तो व्यवस्था हो, यहाँको तपाईँहरूको सबै कुरा बोकेर यो व्यवस्थाले कलकत्ता लान्छ अनि कलकत्तामा गएर रिक्वेस्ट गर्नुपर्छ भनेपछि यो पालि हाम्रै नेता कलकत्ताभित्र क्याबिनेटमा तपाईँहरूको आवाज लिएर जानुहुँदैछ। यसपालि हामी झुक्क्यौँ भने हामी सधैँ झुक्किएको हुन्छौँ। अहिले पनि तपाईँहरूको घर दैलोमा फेरि जाति र माटो भन्दै आउँछ, अनि होसियार बस्नुपर्छ। हामीलाई पनि फेरि जाति र माटो भनेपछि मुखमा थुतिरी तितिरी खाएर थुकाइहाल्छ। यो थुक चाहिँ योपालि रोक्नुपर्छ। योपालि रोकेन भने यो थुकले बगाएर लान्छ हामीलाई।
यसरी नै पत्रकारहरूलाई सम्बोधन गर्दै उम्मेद्वार विनय तामाङले आफ्नो जित निश्चित रहेको बताउँदै आफूले पहाडको निम्ति थुप्रै काम गर्ने आश्वासन होइन तर दाबी नै गरेको बताएका छन्।
उहाँले गर्नु सकेन र हामी चाहिँ स्मार्ट सिटी मात्रै होइन तर स्मार्ट जोन बनाउनुपर्छ, स्मार्ट एरिया बनाउनुपर्छ दार्जिलिङ पहाडलाई। यसको निम्ति धेरैवटा तक्निकी कुरा छ। यहाँ ओभरअल डेभलपमेन्ट हुनु पऱ्यो, यहाँनिर शिक्षा व्यवस्था राम्रो हुनु पऱ्यो, स्वास्थ्य हुनु पऱ्यो, पानी ड्रिङ्किङ वाटर फेसिलिटी हुनु पऱ्यो, IT industry हुनु पऱ्यो, होटल इन्डस्ट्री हुनु पऱ्यो, सबै सेक्टरलाई लिएर आउनु पऱ्यो। अनि ब्युटिफिकेसन र क्लिनलिनेस पनि हो। अनि जस्तो एग्रिकल्चरहरू जहिले पनि छ अर्ग्यानिक हुनु पऱ्यो, टी गार्डन पनि अर्ग्यानिक हुनु पऱ्यो। यो सम्पूर्ण गरिसकेपछि यसको गुणहरू जस्तो स्मार्ट सिटीमा हुनुको लागि धेरैवटा गुणहरू चाहिन्छ। यो गुणहरू चाहिँ हामी एक वर्षभित्रमा गरिसकेर यसमा पब्लिकको पनि सपोर्ट चाहिन्छ। अनि सबैको स्टेक होल्डर्सको सपोर्ट पायो भने within a year or within a year or so will make the Darjeeling as the smart zone.
यो ट्याक्स फ्री जोन र free wifi.
Tax free zone चाहिँ यस्तो हो, हामीले यो पहिला पनि जति बेला गोर्खाल्यान्डको आन्दोलन भएको थियो एमओई साइन गर्दाखेरि ट्याक्स फ्री जोन लेखेको, तर अब केन्द्र सरकारले त ट्याक्समा उयो गरिदिँदैन होला, तर राज्य सरकारको जतिवटा ट्याक्स छ त्यो चाहिँ हामीले अलिकति पनि राज्य सरकारबाट हामीले एउटा अप्रुभल पायौँ र उहाँलाई मनाउन सक्यौँ भने कमसेकम यो दार्जिलिङ पहाड ट्याक्स फ्री जोन हुनसक्छ। यो सम्भावना पनि छ र तपाईँलाई वचन पनि दिन चाहन्छौँ कि विदिन अ इयर या एक वर्ष डेढ वर्षभित्रमा ट्याक्स फ्री जोन बनाउनु।
यो टुरिस्टहरूको लागि के के सुविधा गरिदिनुहुन्छ तपाईँले?
दार्जिलिङको एकदमै ठुलो इन्डस्ट्री टी एन्ड टुरिज्म हो र टुरिज्म इन्डस्ट्रीमा हामीले यसलाई जस्तो सिक्किम सरकारसँग टुरिस्ट सर्किट बनाउने, साथसाथै अहिले अर्बन टुरिज्मभन्दा रुरल टुरिज्ममा ज्यादा टुरिस्टहरू इन्फ्लो हुँदैछ। यसमा होमस्टेहरू कुरा छ। अहिले सेप्टेम्बर 2018सम्ममा हामीले सर्वे गरेको मुताबिक 2587 होमस्टेहरू छन्। यसलाई रेगुलराइज गर्नुपर्छ। अनि होमस्टेमा जो फेसिलिटी हुनुपर्छ त्यो फेसिलिटीहरू कसरी रेगुलराइज गरेर दिनुपर्ने र होमस्टे जसले गर्दैछ उनीहरूलाई पनि सरकारबाट केही आर्थिक सहयोग या प्याकेज दिनुपर्छ। यो सब गरेर हामीले village tourism, rural tourism as well as urban टुरिज्ममा पनि अनि त्यसमा एडभेन्चर टुरिज्महरू पनि आउँछ, यो सबै हामी गर्ने। जति तपाईँहरूलाई म वचन दिन चाहन्छु, यो त एउटा नेताले गल्तीले गर्दाखेरि जनताले दुःख पाएको, त्यसले गर्दाखेरि आज जनताको कसुर छैन यसमा, तर जनता पिसिरहेको छ र on behalf of the public यो कुरा हामी राखेको हुन्छौँ। अनि यसमा गभर्मेन्टको उसमा पनि अलिक पोजिटिभ छ र यो यसलाई बातचित गरेर हामी कतिसम्म रिबेट गर्न सक्छौँ गर्छौँ। हामी भन्छौँ 100मा 100% रिबेट मतलब वेभ गर्नुपर्छ, तर कहीँ कतै तलमाथि भयो भने पनि यो इलेक्ट्रिसिटी बिलमा पनि म काम गरेको छु।
यो वाइफाई भन्नुहुँदै थियो नि, वाइफाई भन्नुहुँदै थियो नि, यो सहरमा मात्रै हुन्छ कि गाउँ बस्तीमा पनि लगाइदिन्छ वाइफाई, जुन फ्री वाइफाई कुरा गर्नुहुँदै थियो?
होइन, अब वाइफाई चाहिँ यस्तो होइन, अहिले हाम्रो नेटवर्क एकदमै राम्रो छैन। पहिला चाहिँ अब जुन चाहिँ सहरहरू छ जस्तो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सुनदार, यो आदि जग्गामा अनि हामीले यो पनि पहिला जिटिएले यो पनि गरेको थियो, प्रत्येक ब्लक अफिसमा पनि यो गर्नुपर्छ, ब्लक अफिसतिर भनेर गरेको थियो।
यो हामी यी क्षेत्रमा गर्छौँ, तर साह्रै दूर दराज इलाकामा चाहिँ अब जहाँ चाहिँ यसको कनेक्टिभिटी नै छैन भने चाहिँ हामी गर्छौँ, जहाँ कनेक्टिभिटी छ हामी गर्दैनौँ। जो एज अ एमएलए क्यान्डिडेट भएर त्यति बेला जुन चाहिँ कुरो अमर सिंह राईको इस्युमा त्यसको कतिवटा प्रोसेस भइरहेको थियो, त्यसलाई हामी त्यति बेला त्यसलाई पनि लगाउन सक्यौँ, कतिवटा त्यहाँ भएको छैन। जुन कुरो अब हेर्नुहोस्, एमएलए भएर त्यति बेलाको नेतृत्वले के भन्यो भने राज्य सरकारको एमएलएको चुनावमा पनि यहाँ त इभन म्युनिसिपालिटीको चुनावमा पनि गोर्खाल्यान्डको इस्युहरू आयो। त्यो त अब सब्जेक्ट म्याटर नै होइन स्टेटको, जुन चाहिँ स्टेटको सब्जेक्ट म्याटर छ यदि त्यो अहिलेसम्म भएको छैन भने त्यसलाई पनि हामी टेको सक्छौँ।
लोकसभा दार्जिलिङ आसनका उम्मेद्वार राजु विष्टले आज एक पत्रकार सम्मेलनमा विनय तामाङ व्यक्तिगत स्वार्थको निम्ति र निरज जिम्बा समाजको निम्ति अघि आएको हो भनी बताएका छन्।
बस आप सबसे मेरी यही अपील है पहाड़ की जनता से और ख़ास करके दार्जिलिंग की जनता से कि ये जो चुनाव है विनय दाजू वर्सेस नीरज दाजू नहीं है, ये हमको समझना पड़ेगा। ये जो चुनाव हो रहा है विधानसभा का, ये चुनाव जो है ममता दीदी वर्सेस गोरखा जाति का है, क्योंकि जिस तरह का अत्याचार और अन्याय हम सब गोरखाओं के ऊपर में इस बंगाल सरकार ने, ममता दीदी सरकार ने किया है, उसको हम जिंदगी में कभी भूल नहीं सकते। हमारे जातियों को 11-11 भाइयों को जो है गोली से उड़ा दिया गया, 5000 से ज़्यादा लोगों को जो है फेक केस के अंदर में घर से बाहर रहने को मजबूर हैं। और इतना ही नहीं, हमारी जातियों को 15-16 बोर्ड के अंदर में बांट करके रख दिया, जिससे जो है उनका ये सोचना था कि गोरखा बिखर जाएगा, अलग अलग हो जाएगा, इनकी शक्ति जो है वो खिंड जाएगी, इनकी ताकत जो है वो खिंड जाएगी। लेकिन भगवान बड़ा कृपालु है और आज भी गोरखा एक है। और हम सब ने ये तय करना पड़ेगा कि ये जीत विनय जी या नीरज जी का नहीं है, ये जीत जो है दार्जिलिंग है और दार्जिलिंग को कभी हारना नहीं चाहिए। देखिए, मुझे एक छोटा सा वक्तव्य ध्यान में आता है महाभारत का, जब भगवान कृष्ण से ये पूछा गया कि आपने पांडवों को सहयोग किया युद्ध जीतने के लिए, आपने कौरव को नहीं किया, तो मुस्कुराते हुए भगवान ने उसका उत्तर दिया, वर्णन किया कि मैंने ना तो कौरव का साथ दिया ना मैंने पांडव का साथ दिया, दोनों मेरे लिए एक समान है, एक जैसे ही हैं। मैं चाहता था कि हस्तिनापुर जीते, तो भगवान कृष्ण ने जो है पांडवों का साथ दिया, क्योंकि उनका ये कहना था कि अगर पांडव जीतेंगे देश और समाज के लिए काम करेंगे, अगर कौरव जीतेंगे तो व्यक्तिगत लाभ के लिए वो लोग जो है जीतेंगे। तो ये कहानी हमारे ऊपर भी लागू होता है। आप एक तरफ आप विनय दाजू को देखो, वो व्यक्तिगत अपने लिए लड़ रहे हैं, और नीरज जी को आप देखना जो बीजेपी के सिंबल में लड़ रहे हैं, वो व्यक्तिगत न होकर के समाज के लिए, इस पहाड़ के लिए, दार्जिलिंग के लिए, गोरखाओं के लिए लड़ रहे हैं। सो हमें चाहिए इस डर के वातावरण में जिस तरह का माहौल जो है टीएमसी ने और जो आज जीटीए चला रहे हैं, जिस तरह का माहौल उन्होंने बना रखा है, उससे हमें पहाड़वासियों को बाहर निकालना है।
सामाजिक संस्था मनी ट्रस्टले आज जिल्ला अस्पतालसित आबद्ध भएर अटिजम बिमारमाथि यहाँको वर्सिप सेन्टरमा एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न गरेको छ। मानिसहरूको सुस्वास्थ्यलाई लिएर कालेबुङको एक सामाजिक संस्था मनी ट्रस्टले अघिबाटै धेरै कामहरू गर्दै आइरहेको छ। साथै विभिन्न पहल योजना अन्तर्गत पीडितहरूलाई सहयोग पनि उत्तिकै गर्दै आइरहेको छ। यसरी नै विशेष कतिपय जन्मजात बिरामीहरूदेखि मानिसहरूलाई सचेत गराउने उद्देश्यमा मनी ट्रस्ट अघि आएको छ। कतिपय नानीहरू जन्मदेखि नै असक्षम हुन्छन्, जस बिमारलाई अटिजम भनिने गर्छ। यसै बिरामीबारे सचेतना गराउन कालेबुङका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर आज ट्रस्टले एक दिवसीय शिविर चलाएको हो। सम्पन्न शिविरमा मुख्य वक्ताको रूपमा डाक्टर सुजित कुमार कुण्डु उपस्थित रहेका थिए भने उसरी नै अन्य अतिथिहरूको रूपमा महकुमा अधिकारी अभिजित सेवाले, सिएमओएच निरुपम विश्वास, एसडिएमओएच अङ्कन सिमलान्दी, डाक्टर सुनिल कुमार सिंह, ट्रस्टका अध्यक्ष सुभाष मणि सिंह लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। कार्यक्रमबारे जानकारी दिँदै मनी ट्रस्टका सुभाष मणि सिंहले समाजमा बसेपछि सबै मानिसहरूमा यस्ता रोगहरूबारे सचेतना हुनुपर्छ भन्ने ध्येयमा उक्त कार्यक्रमको आयोजना गरिएको बताएका छन्।
हाम्रो समाज विशेष गरिकन यो स्वास्थ्यको क्षेत्रमा धेरै नै पछिटिएको छ।
अनि पिर मर्काले पनि धेरै ग्रसित भएको छ। र त्यही कुरालाई मध्यनजर राखेर ट्रस्टले विगत 4 वर्षमा त हामीले धेरै पेसेन्टहरूलाई हेल्प गर्ने अलिअलि अवेरनेस प्रोग्राम, तर यो पाँचवा वर्ष जुन चाहिँ अहिले हामी लाग्न टेक्न गइरहेछौँ मनी ट्रस्टले, र हामीलाई रियलाइज भएको छ कि 5 वर्षमा कि जानकारीको चाहिँ एकदमै हामी यहाँ पहाडवासीहरूलाई खाँचो छ। र ट्रस्टले कन्टिन्युसली नै विभिन्न नयाँ नयाँ सब्जेक्ट जुन चाहिँ अब हाम्रो गाउँ समाजमा त्यो रोगले नानीहरूदेखि भयो जनमानसले भोग्दै गरेको छन्, तर हामीलाई त्यो बारेमा के भएको त्यो कुरा एकदमै थाहा हुँदैन। र त्यसले गर्दा नै यो अटिजम भन्ने पनि एउटा यो विशेष गरिकन नानीहरूमा हुने डिसअर्डर हो। र अब हामीले नेपालीमा चाहिँ साँपे भन्छौँ होइन, अलिकति अब के भन्छ धेरैवटा कुरा माने त्यसलाई कतिवटा नराम्रो तरिकाले नै हेरिन्छ होइन। र यो कतिवटा कुरा चाहिँ के हो, कसो हो, कसरी त्यो किनभने त्यो नानी अगर कोही नानी त्यसरी अटिजमले ग्रसित छ भने उसलाई समाजले जुन चाहिँ हेर्ने नजरिया छ, उसलाई एउटा केयर, उसलाई एउटा बुझ्ने शक्ति चाहिँ जबसम्म हामी यो बारेमा हामी आफै पनि जानकार हुँदैनौँ तबसम्म त्यो नानी भले उसले त्यो रोगले ऊ या डिसअर्डरले ग्रसित छ र हामी एउटा समाजमा बसेपछि त्यो बुझ्ने पनि हाम्रोमा क्षमता हुनुपर्ने छ। र जो पनि अब त्यो कुनै परिवारमा यो कुनै पनि रोगले या डिसअर्डरले ग्रसित छ भनेदेखि र गभर्मेन्टको धेरै उहाँलाई एउटा रिलिफ दिने धेरै धेरै एउटा माने यस्तो कतिवटा सहुलियत या स्किम्सहरू छ। तर अब जबसम्म एडमिनिस्ट्रेसनलाई यो बारेमा जानकारै हुँदैन भनेदेखि लिएर त्यो कुरा त्यत्तिकै थाँतीमा रहन्छ। र एडमिनिस्ट्रेसनहरूलाई नि हामीले यहाँ बोलाएर है, अनि विशेष यो हेल्थ वर्कर्सहरू छ, किनभने यस्तो कालिम्पोङमा यसरी जो आँगनबाडीका जो दिदीबहिनीहरू छन् अनि म्युनिसिपालिटीका जो हेल्थ वर्कर्सहरू छन् है, उहाँलाई यस्तो सुजोग अब प्रायः एकदमै कम्ती पाउने गर्छ। र सबैलाई हामीले यहाँ आज बोलाएर चाहिँ यो बारेमा हामीले जानकार गरायौँ। माने समाजले हेर्ने एउटा जुन चाहिँ दृष्टि छ त्यो त अवश्य नै बदलिन्छ, बदलिन्छ, तर उसलाई कस्तो टाइपको ट्रिटमेन्टहरू भयो, कतिवटा थेरापीहरू छ, त्यो बारेमा पनि हामीले सायद त्यो परिवारहरूलाई एउटा उहाँहरूलाई पनि एउटा सजग गर्नु सक्छौँ होला। अनि त्यो नानीलाई केही हदसम्म हामीले एउटा यो जुन चाहिँ अब जति दिन यो संसारमा बस्छ है, त्यति दिनसम्म उसलाई एउटा राम्रो एउटा जीवन हामीले दिनु सक्छौँ होला भन्ने त्यो एउटा सोचले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको।
कार्यक्रममा विभिन्न स्रोत व्यक्तिहरूले उक्त डिजिजबारे वृत्तचित्र मार्फत सचेतना प्रदान गराएका थिए। यता उक्त बिरामीबारे सीएमओएच निरूपण विश्वासले पत्रकारहरूलाई बताउँदै सुरुमा नै अभिभावक यसबारे सचेत हुनुपर्ने बताएका छन्।
Autism means developmental behavioral problem. Mainly the child उसको डेवलपमेंटल जो प्रॉब्लम होता है इसको ऑटिज्म बोलता है। Neurological development, physical development, speech development उसमें डिले होता है। ये डिले होने का पहले से आइडेंटिफाई नहीं करने से फ्यूचर में बच्चा डेवलपमेंट नहीं होगा, डेवलपमेंट नहीं होने से ब्रेन का डेवलपमेंट नहीं होगा। इसलिए पहले आइडेंटिफाई करना चाहिए। आज जो मनी ट्रस्ट अरेंज किया उसको धन्यवाद मेरा कोशिश चाहिए। डिस्ट्रिक्ट हेल्थ अथॉरिटी सीएमओएच में सब जो आया इधर सबको मेरा कोशिश आशीष रही एवं सबको अच्छा होने के लिए फ्यूचर डेवलपमेंटल प्रोग्राम होना ही चाहिए। बच्चा को अच्छा डेवलपमेंट के लिए ऐसे प्रोग्राम रेगुलर होना चाहिए।
सर, जिस बच्चा को, जिस बेबी को ऐसे ऑटिज्म है, तो वो बच्चा को ट्रीटमेंट या उसके कुछ हॉस्पिटली ऐसे कुछ जी।
हाँ, पहले से ही होना चाहिए। स्टार्टिंग पहले आइडेंटिफाई करना चाहिए और घर का आदमी भी आइडेंटिफाई करना चाहिए। लाइक 2 साल का बच्चा अच्छा से बातचीत नहीं कर सकता है, हाँ, अच्छा से वर्ड भी नहीं कर सकता है, एक पिक्चर देने के बाद आइडेंटिफाई नहीं कर सकता ये किसका पिक्चर। ऐसे डेवलपमेंट प्रोग्राम होने से पहले आइडेंटिफाई करने के बाद उसको ट्रीटमेंट करने से अच्छा होगा। ट्रीटमेंट मेनली न्यूरोलॉजिकल डॉक्टर जो होता है, साइकियाट्रिक डॉक्टर करता है, करने के बाद डेवलपमेंट प्रोग्राम रेगुलरली हो जाएगा। थोड़ा बच्चा को स्पीच में प्रॉब्लम हो जाता है, इसलिए पहले से ट्रीटमेंट करना पड़ेगा, आइडेंटिफाई करना पड़ेगा एवं उसको रेगुलर ट्रीटमेंट करने के बाद ठीक हो जाएगा।
सर, सरकार के तरफ से ऐसे कुछ व्यवस्था है जैसे ट्रीटमेंट के लिए फ्री ऑफ कॉस्ट ऐसे?
यस।
कसके?
मैं मेडिकल कॉलेज में तो ट्रीटमेंट अरेंजमेंट है ही। वो जो प्रोफेसर आया वो मेडिकल कॉलेज का ही, मैं तो इधर ही ट्राई करता है कालिम्पोंग एक मेडिकल कॉलेज बनाने के लिए। गवर्नमेंट को पास प्रपोजल दिया कालिम्पोंग में एक मेडिकल कॉलेज बनाने के लिए।
सर, जिला में कितना परसेंट ऐसे अभी ये ऑटिज्म बीमार से?
ऑटिज्म तो मोर और लेस हर 60 बच्चा से एक होता है, 50 टु 60 बच्चा से एक ऑटिज्म डेवलप होता है।
अर्कोतिर डाक्टर सुजित कुमार कुण्डुले यस बिरामीको लक्षण देखा परे जतिसक्दो चाँडो उपचार सुरु गर्न अनिवार्य रहेको बताएका छन्।
ऑटिज्म एक सोशल कम्युनिकेशन डिसऑर्डर है, जिसमें बच्चा और भी थोड़ा सा प्रॉब्लम होता है। Socially they can interact with each other and communication problem and some restricted and repetitive behaviors, some manners, clapping. That means they can understand what you are actually saying to him. Okay, so autism is a neurodevelopmental problem and the incidence now is 1 in 59. That means out of 50 to 60 kids, one will be affected with the autism.
Sir, इसके रोकथाम के लिए सर गवर्नमेंट की तरफ से क्या किया जा रहा है?
देखिए, गवर्नमेंट क्या कर रहा है ये तो मैं ज़्यादातर नहीं बोल सकता हूँ, लेकिन there are some ways out. That means there are some therapies available. It is a treatable condition. It is not like the other, like the, you can suppose you say hypertension or diabetes. It is a curable disease or not? It is not a curable disease at all. This is treatable. That means if you are taking the medicines, you will be all well. But autism is something like that. That means if treatment option is available, if you are treating your child with the best of the therapy, child will get better, definitely.
Sir, इसका ट्रीटमेंट जो है वो बड़े होके भी किया जा सकता है कि छोटे में?
No, no, as early. That means early intervention is the best model to treat the autism. जितना अर्ली हो सके बच्चे को ट्रीटमेंट स्टार्ट करोगे, उतना अच्छा रिजल्ट मिलेगा।